युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताको अध्यक्षतामा गत कार्तिक 19 गते बसेको राष्ट्रिय खेलकुद परिषदको 123औं बोर्ड बैठकले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आगामी फागुन 1 देखि 7 गतेसम्म आयोजना गर्ने निर्णय गर्यो। तेस्रो पटकसम्म मिति तोकेर स्थगित हुँदै आएको प्रतियोगिता चौथो पटक मिति तय भए पनि तयारी भने सुरु नै हुन सकेको छैन। टिम तयारीबारे प्रदेशमा पत्रचार नै भएको छैन। गण्डकी प्रदेशले बोर्ड बैठकको सूचना आउनु अघि नै प्रदेश खेलकुद परिषदको बैठक आह्वान गरी इच्छुक खेलाडीलाई नाम दर्ता गर्न जिल्ला र प्रदेशका खेल सङ्घहरूलाई आग्रह गरेको थियो। तर केन्द्रबाट तयारीका लागि कुनै पत्र नआउँदा प्रदेश खेलकुद परिषद नै अन्यलमा छ। मन्त्री परिषदबाट तय मिति स्वीकृत भएको महिना दिन पुग्न लाग्दा समेत अर्को तयारी बैठक बस्न सकेको छैन। सरकारले फागुन 21 गते प्रतिनिधि सभाको चुनाव घोषणा गरेको छ भने कर्णालीमा खेल पूर्वाधार अभाव लगायत कारणले परिषदकै सदस्यहरूले तोकिएकै समयमा प्रतियोगिता हुन्छ त भन्ने शङ्का गर्न थालेका छन्।
आज 14-15 दिन हुँदासम्म एउटा चिठी पनि राष्ट्रिय खेलकुद परिषदबाट चिठी आएको छैन। दोस्रो त्यसपछिको बैठक बसेको छैन। अब यो 7वटा प्रदेश र 3वटा विभागीय टिमको बिचमा चाहिँ टिमको व्यवस्थापन कसरी गर्ने, तयारी कसरी गर्ने बैठक बोलाइएको छैन राष्ट्रिय खेलकुद परिषदबाट। तसर्थ मलाई लाग्छ यो खेल त राष्ट्रिय खेलकुद परिषदले निर्णय गरेको मात्रै हो कि जस्तो लाग्यो। त्यसमा त्यति सम्भावना चाहिँ मैले मेरो व्यक्तिगत हिसाबमा त हुन्छ जस्तो लाग्दैन।
फेरि पनि समयमै आयोजना हुनेमा आशंका उब्जिँदा तयारीमा रहेका खेलाडी भने चिन्तित छन्। सरकारले मिति तय गरेको मिडिया मार्फत थाहा पाएका खेलाडीहरूलाई तयारीका लागि आधिकारिक रूपमा कसैले भनेका पनि छैनन्। प्रतियोगितामा प्रदेशको प्रतिनिधित्व गर्ने केही खेलका खेलाडी नियमित व्यक्तिगत प्रशिक्षण गरिरहेका छन् भने धेरै खेलका खेलाडी त बेखबर छन्।
म चाहिँ लास्ट इयरको नवौँ राष्ट्रिय खेलकुदको 3टा गोल्ड मेडलिस्ट पनि हो। अनि यसपालि पनि म अब आफ्नो जुन त्यो टाइटल मैले जुन मेडलको त्यो डिफेन्ड गर्नुपर्छ, सो अभियसली तयारी राम्रो भइरहेको छ। तर पनि अब यो नेसनल गेम सरिराख्दाखेरि पनि अब तयारी गर्ने, फेरि सर्ने, फेरि तयारी गर्ने हुँदाखेरि चाहिँ अब यो फिक्स भयो भने चाहिँ हाम्रो तयारी चाहिँ अब आफ्नो व्यक्तिगत तर्फबाट नै तयारी चाहिँ राम्रो भइरहेको छ।
3 वर्ष अघि पोखरामा सम्पन्न 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा आयोजक गण्डकी प्रदेशले 32 स्वर्ण, 31 रजत र 57 काँस्य सहित 120 पदक जितेको थियो। प्रत्येक 2 वर्षमा गर्ने भनिए पनि राजनीतिक खिचातानी, खेलकुद नेतृत्वको विवाद अनि पूर्वाधार अभाव जस्ता कारण देखाउँदै राष्ट्रिय खेलकुद जस्तो सबैभन्दा महत्त्वाकांक्षी र ठूलो महोत्सव निरन्तर धकेलिँदै आएको छ। राष्ट्रिय खेलकुद प्रतियोगिता समयमै नहुँदा लामो समयदेखि निरन्तर खेलमा लागेका खेलाडीहरूलाई भने मर्क पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।